वेल साथीहरू, आज सेप्टेम्बर 22 तारिक आइतबारको दिन। 3 दिन लगातार पानी परिसकेपछि बल्ल पानी पर्न रोकियो र आकाश पनि उज्यालो देखिन थाल्यो। बल्ल बल्ल रोकियो है पानी, बल्ल बल्ल रोकियो पानी। र सुतेको सुते आज दिनभरि पानी परेको हुनाले र बल्ल अब चाहिँ रिफ्रेस हुन म बाहिर निस्किँदैछु। उफ। यो हल्का जुम गरेपछि मात्रै उज्यालो आउँछ, 0.5मा खिच्दाखेरि अँध्यारो आउने रहेछ क्या। होस्टेलबाट बाहिर निस्किसकेपछिको माहौल हो यो चाहिँ। मलाई देखे देखेन हौ, पानी परेर आज 12:30 1 बजे उठेर खाना पकाएर खाएको, अनि खाएर सुतेर बल्ल उठेको। यति बेला चाहिँ 9:30 बजेको रहेछ। अब के गरौँ, एउटा मलाई नुनिलो पिरो खान मन लागेको छ। नुनिलो पिरो खाएपछि चाहिँ हल्का एनर्जी आउँछ कि भन्ने लागेको छ। त्यो हो कप रामेन। पानीको खतरा अझै पनि टरेको छैन, भोलि पनि पर्ने सम्भावना छ। र म चाहिँ यति बेला चाउमिन खाँदैछु। यो जुन चाउमिन देखिराख्नु भएको छ, यो चाहिँ पहिला म बेन्तोमा काम गर्थेँ, सबैभन्दा बेस्ट यो थियो, अनि अर्को नेपाली टाइपको थियो। यो चाहिँ बेस्ट थियो, पोर्क चाउमिन हो। यसको मूल्य चाहिँ 470। बवाल हुन्छ हौ, हेर्दा सेतो देखिन्छ तर ओभर टेस्टी हुन्छ। दामी छ। कप रामेनको विकल्पमा यो खाएको। कप रामेन सधैँ खाइराखेको त हो नि होइन। र म खाँदैछु चाउमिन। चाउमिन खाँदै गरेको दुईवटा जापानिजले हेरिरहेछ मलाई। मैले खाइसकेँ यो चाउमिन। यो चाहिँ अब यसलाई फास्ट फुड भने पनि होइन, लास्टै हेल्दी हुन्छ। म आफै बेन्तोमा काम गरेको हुनाले मलाई बेन्तोको हाइजिनबारे थाहा छ होइन। मल्टिलेयरको सरसफाइ हुन्छ। हामी प्याक गर्थ्यौँ यो होइन, प्याक गर्ने, मिलाउने, प्याज हाल्ने, मसला हाल्ने हुन्छ नि। लेयर लेयरमा पन्जा मास्क लगाएर, कपाल नझरोस् भनेर कपडा लगाएर यो बनाइन्छ कि। हेल्थ सेल्थ सब चेक हुन्छ। 5 मिनट त तपाईँको हात मात्रै धुनुपर्छ। सरसफाइको प्रक्रियामै तपाईँको सुरुमा काम गर्नुभन्दा अगाडि 15-20 मिनट चाहिँ सरसफाइ गर्नुपर्छ। हात धुने अनेक हुन्छ, मास्क लगाउने। त्यो भएर लास्टै हेल्दी लाग्छ मलाई बेन्तोको फुड।
घुम्न जाउँ न।
महेन्द्र भाइको रुम आएको, भाइले मलाई दियो खानालाई केरा।
दाइको भाइको सेउ।
केरा त हेर न, यो खाँदा हुन्छ? यो केरा खायो भने पेट त दुख्दैन नि?
दुखेछ भने जिम्मेवारी म छैन है दाइ, अहिले नै भनिदिएको छ।
यता मलाई देखाउ न एकचोटि, यसरी देखाउ त, म खान्छु केरा। यो केरा हेर्दा मात्र कालो रहेछ। ओहो यार, यो त यस्तो त खानु हुँदैन नि त।
त्यो निकाल्नु न, हो त्यो फ्याल्दिनँ। त्यो यस्तो फ्यात्ताको छैन खानु हो।
यति छोडिदिने। तर यो जुस बनाएर खायो भने बवाल हुने रहेछ दहीसँग।
जुस होइन हो, लस्सी।
लस्सी भयो यार, पुग्यो।
त्यो पनि खानु, त्यो राम्रो छ हो। त्यो राम्रो हो।
भयो।
खान्न ए खान्न, बिरामी भए चाहिँ जिम्मेवारी म छैन।
छैन यार यो।
यस्तै छ। ल मिठो गुलियो।
मिठो गुलियो।
पेट बिग्रियो भने मैले केटाहरूलाई जरिमाना हान्छु।
मैले अगाडि नै भनिसकेको छु, मैले पैसा तिर्ने भाडा छैन।
हट, यस्तो सिनेमेटिक भ्यू देखिएको छ भाइ, बवाल। यता हेर न, मुभी नै मुभीको हिरो जस्तै देखिरहेको छ तिमीलाई। साथीहरू, महेन्द्र है, महेन्द्र चिन्नु होला, राति राति पैसा खोज्ने भाइ। साँच्चै बवाल देखिरहेछ।
अब त्यसलाई काटेर
दाईको च्यानललाई के रे,
सब्सक्राइब। अब यो साइकलमा
घन्टी टिङरिङ भन न। ल अब हामी डुल्न हिँडेको एकछिन।
घुम्ने त्यस्तो उस छैन है।
आज खासै सुत्ने मौसम छ हौ, सुत्ने होइन, दारू खानेले दारू खाने, मासु खाने, पिरो पिरो चटपटे खानै पर्छ यार दाजुभाइले। ल अब कहाँ कहाँ पुगिन्छ देखाउँदै जान्छु। महेन्द्र भाइले आज सोमबारको दिन सेन्दाईको चाहिँ मन्दिर घुमाउन ल्याएको छ मलाई।
अब हामी
साइकलमा चाबी हाल्दैछ भाइले। यो साइकल चाहिँ राजेन्द्रको हो, साउथ भाइको। मेरो साइकल अफिसमा भएको हुनाले।
चाबी चाहिँ
र घुम्ने ठाउँ चाहिँ यहाँ होइन त भाइ।
यस्तो सुनसान ठाउँ छ कि बेलुका त अब त यस्तो सुनसान छ।
भर्खर खाना खाएको, भर्खर उठेको, त्यही पनि आइदिएको। तपाईँको हाम्रो होस्टेलबाट यहाँ आउन 5 मिनट 10 मिनट लाग्दो रहेछ ल।
यहाँबाट भित्र जाउँ, यता यहाँबाट जाने हो दाइ पहिला।
यहाँबाट बाटैबाट जाने हो
किन रुल्स तोड्ने त, गएपछि मन्दिरको बाटैबाट जाने।
एकदम।
म अस्ति हामी ढोग्ने भन्थ्यो नि, यसरी ढोग्ने आउनु हामी यहाँनिर।
ए यो मन्दिरमा तिमी कहिले आएको थियौ?
अस्ति नै अमित दाइ र म आएको थिएँ एकचोटि बेलुका यहाँनिर।
यसको विशेषताबारे थाहा छ?
अब
कस्तो रमाइलो ठाउँहरू छ कि छैन यहाँ?
रमाइलो ठाउँ छ बेलुका त, तर यता उयो सानो बाटो चाहिँ क्या सुनसान छ भनेको महिला हाइकिङ पनि सानो छ त्यहाँ, यहाँ चाहिँ डर लाग्दो खालको छ क्या।
सुनसान, हाइकिङ गर्ने खालको हो? काठमाडौँको शिवपुरी जस्तै हो।
शिवपुरी त्यस्तै हो, यता साइडमा जङ्गल जङ्गल छ, यहाँ एउटा बाटो मात्रै छ क्या सानो।
एकचोटि केटाहरूले जङ्गल आउने भनेको यही हो, साइकलै छिराउनु दिन्छ हो यहाँ?
ऊ त्यो जङ्गल, उयो जङ्गल पनि छैन खोइ, त्यो चाहिँ थाहा भएन दाइ, दिन्छ होला समथिङ।
हो
यतातिर यस्तो छ, दिन्छ होला है, अब नबुझिकन पनि के दिन्छ भनेर अब होला।
होइन होला, यहाँ पाहाडै छैन।
पहाड छ एकचोटि सबै घुमाउनु त अहिले आइसकेपछि घुमेर
ओके ओके, ल दाइलाई देखाउनु त, दाइले चट्ट वर्णन गर्छ। आऊ हिँड न सँगसँगै।
जाउँ न हिँड्नु।
म चाहिँ पहिलोपटक जापानको कुनै पनि मन्दिरमा प्रवेश गर्दैछु। First trip in the Japanese temple. जापानी मन्दिरलाई के भन्छ थाहा छ?
ओ त्यहाँ है, ओ टोइलेट भयो यो त। रोक्ने त्यहाँ मन्दिरलाई त के भन्थ्यो क्या मैले, उतेर टोइलेट भइगयो नि।
ओतेरा,
उतेरा उतेरा हो र होइन, उतेरा भनेको टोइलेट भयो। मन्दिरलाई के भन्थ्यो बिर्स्यो मैले यार।
जिन्जा।
जिन्जा त्यस्तो केही भन्दैन।
ल कस्तो लाग्दैछ तिमीलाई आफ्नो अनुभूति सुनाउ न, यस्तो देखेर प्रकृतिहरू
दामी छैन भक्क तर यहाँ शान्त पनि छैन, यो पुरै जङ्गल छ क्या यहाँ पुरै।
शान्त सुन्दर। महेन्द्र भाइको गर्लफ्रेन्ड पनि जापानमै छिन्, अब घुम्न आउँदै घुमाउनु ल्याउनु।
यहाँ त के टोकियो जाने हो नि,
ऊ ढोकिदिउँ।
टोकियो। उ त्यहाँ हो क्या खतरा ठाउँ।
Let's go, let's go. ल
त म यसरी ढोग्ने होइन, म सिकाउँछु भने।
ओके,
अस्ति हामीलाई हजुरबाले सिकाएको हो नि त हामीलाई।
खिच्न पाइन्छ नि फोटो?
मन्दिर भयो।
ल यता हेर त, आइफोन हो यार, क्वालिटी त छ नि। मान्छेहरू घुम्न पनि आउनु भएको छ यतातिर। म चाहिँ निन्द्रामै छु अझै पनि, खास भन्ने हो भने। डिबी परी जाओस् भन भाइले मनमा नै।
अनि त्यसपछि यहाँ आउने रहेछ है दाइ। अनि त्यसपछि यहाँ पानी खेलाउनु, पानी गर्नुपर्ने रहेछ यहाँनिर। अब यहाँ पानी आफै आउँछ होइन नहेर्ने।
आएपछि आफै आउने कि पानी आफै आएपछि बल्ल पानी आउँछ यहाँनिर, नत्र अघि बन्द थियो नि।
ए हो रहेछ है।
यसरी मुख धुने यसले,
मुख चाहिँ मैले धुनुपर्ने छ यार, निन्द्रैमै छु।
यस्तो पनि टाउकोमा यसरी पनि खनाउँदो रहेछ यिनीहरूले।
मनमा नै म करोडपति भइजाउँ भनिरहेको छु भाइले।
डिबी परोस् मलाई नि, डिबी त भएर छैन तर पर्नु लागिसक्यो।
भन्ने होला नि त एकपटक। ए हो रहेछ है।
म त्यत्तिकै दाइ भन्नु ल,
ठ्याङ त गरेन नि त बुढोले।
तपाईँ पनि गर्नुभयो गर्नु दादा।
आऊ त मलाई सिकाउ त, दादालाई खिच अब तिमीले।
टक्क यहाँबाट जाने त, त्यसलाई उस गर्नु
ओके, ती नजिक आएर सिकाउ न प्लिज।
जाने त्यो होइन, त्यहाँ जाने त्यो घन्टी बजाउने होइन, यहाँ घन्टी बजाउने, घन्टी बजाउने टिङ टिङ त्यो बजाएपछि टक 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 हात बजाउने, एकचोटि डङ जतिचोटि बजाउनु हुन्छ।
ओके ओके। कतिचोटि?
एउटा मात्र साइडको एउटा ठुलो बजाउनु, डङ डङ बजाउनु, हल्लाउनु। अब ताली पड्काउने टक्कले, अब हात जोडेर माग्ने
सोचेको सबै पुरा होस्। ओके,
र जाने त्यहाँनिर। दाइ फेरि रोबोट मारिन्छ।
अब ठक्क हामी आइपुग्ने बित्तिकै पानी आउँछ होइन?
यस
स्पिरिचुअलिजम,
आफै आउने क्या, नेचुरल क्या है। मान्छे आएपछि कस्तो कसरी बनाएको होला यस्तो क्या यो?
यो त टेक्नोलोजी हो,
किन कसरी सोचेर बनाएको क्या, त्यही त।
सेन्सर। यसलाई भन्छ साइन्स र रिलिजनको मिश्रण।
जापानले चाहिँ खान्छ यत्तिको न, नेपालमा भइदियो भए, नेपालमा त्यो घुम पल्टाइदिँदा त्यसलाई। हो।
उता नि आउन के के रहेछ, बेला बेला आफूलाई नि घुमाऊ, चिन्नु पऱ्यो नि त तिमीलाई पनि त।
ए मलाई किन चिन्नु पऱ्यो, तपाईँलाई चिनेपछि भइगयो त नि।
पैसा भेटिजाउँ।
मलाई पैसा भनेर चिन्ने हो दाइ।
यो के को खान्जी थाहा छ?
जङ्गलको खान्जी, जङ्गलको खान्जी हो त्यो,
यहाँबाट बाहिर जाने हो।
बाहिर जाने होइन।
यहाँ देखेन नि?
यति बाहिर जाने उयो तलको यो जङ्गलको खान्जी हो नि उयो।
ल, यहाँ जस्तो नेपालमा चाहिँ मालाहरू होइन, नेपालमा मालाहरू यसरी राख्छ नि, यहाँ चाहिँ यसरी राख्छ मान्छेहरूको सम्झनामा।
तर यहाँ चाहिँ तर आफूले के के आफ्नो मनको इच्छा लेखेर अनि त्यसपछि
ओके, धन्यवाद।
ल बन्द गर्नु अब त्यसलाई
किन बन्द गर्ने? ननस्टप यो सो चलिरहन्छ, भाइले घुमाउँछ।
अब त्यसपछि अब यता जाने जङ्गल यो यहाँ तल पनि अर्को बाटो निस्किँदैन।
ओके, जापानी स्टाइलको घरहरू चाहिँ निकै राम्रो लाग्छ यार मलाई
तर यहाँ फोटो राम्रो आउँदैन दाइ, मन्दिरमा खिचाउन फोटो,
है। What an architecture.
Photo खिचाउन जाँदा
Okay, खिच्ने र भिडियो खिचेपछि किन फोटो खिच्नु
होइन, फोटो पनि चाहिन्छ नि दाइ।
हो? ल,
त्यसलाई पज गर्नु, त्यसलाई पज गर्नु।
भाइको रिक्वेस्टमा अब एकछिन फोटो खिच्छौँ। जापानको मन्दिरहरूको यो आर्किटेक्चर बनावट चाहिँ युनिक छ है, चाइना र कोरियासँग मिल्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल। अब भाइ चाहिँ मुख धोएर आइसक्यो, फोटो खिच्ने रे केटाले।
हो नि दाइ, त्यहाँ मन्दिरको पुरै आउँछ नि, कस्तो अनुहार क्लियर आउँछ, कस्तो आउँछ फोटो?
रेडी? Are you ready? सब आउँछ सब। ल यता जान चाहिँ पैसा लाग्ला छ, काउन्टर साउन्टर छ।
लाग्दैन हो, लाग्दैन।
भाइले यहाँ मनोकामना दर्शनको फोटो खिच्दैछ है। रेडी?
रेडी।
महेन्द्र भाइले कहाँ घुमाइसक्यो? ल मन्दिर वरिपरि बिच जङ्गलतिर आइसक्यो है।
जङ्गल त ठुलो गह
तर यो ठाउँ छ भन्ने थाहा थिएन यार मलाई भाइ।
नयाँ हो नि त यो पनि, हामी अस्ति भर्खर पत्ता लगाएको यो।
नाना नाना ना घरको एउटा सोझो थियो हिँडो केटो लाउरे देखाउन।
एउटा चाबी त्यहीँ छोडेर आएन नि हामीले चाबी, यो जङ्गलमा छिर्नु पर्न।
यहाँ चाहिँ चट्ट वाकको लागि राम्रो ठाउँ रहेछ यार। हाम्रो रुमबाट नजिकै पनि होइन, आउनलाई सजिलो पनि।
यहाँ त बेलुका त कस्तो सुनसान हुन्छ नि त यहाँ त।
तर यहाँनिर जङ्गल छ भनेर कसरी थाहा पाउने यार, कहीँ देखिँदैन त, त्यो बिल्डिङबाट पनि देखिँदैन त। यो सानो एरिया हो यार, सानो एरिया तर राम्रो एरिया है,
सानो एरिया छ यो, तर यो जङ्गल कहाँसम्म छ भने छ, तर होइन देख्दा त
ठुलै देखिन्छ त।
उयो तल पनि छिराउन कहाँ पुग्दो रहेछ है।
यो सानै हो एरिया त।
उहाँ साइतामामा साइक्लिङ गर्न गए जस्तो भयो यार।
मजा आएछ है।
देखाएको थियो साइतामाको साइक्लिङ भ्लग,
साइतामाको साइकल दुईजना दाइलाई त जानुभएको होइन, त्यसो देखाएको।
साइकल हाँकेर चट्ट गरिरहेको थियो कि। हो यस्तै यस्तै त बाटो।
होइन, यो पनि सुनसान, बेलुका त डर लाग्दछ त यो त नि।
ल साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला।
ल बेल आइकन टिरिङ्ग बजाएर, बेल आइकन टिरिङ्ग बजाएर,
यस्तो मजा आइरहेछ हामीलाई, तपाईँहरूलाई पनि मजा आइरह होला हेर्न होइन। बेल आइकनलाई टिङरिङ गर्नु होला।
टिरिङ्ग रातो रातो हुने, रातो त्यो रातो भएकोलाई चाहिँ
आज त के हो, महेन्द्रमय भयो त आजको भिडियो त, महेन्द्रमय।
हजुर महेन्द्र मय, यो ठाउँको नाम पनि त्यही हो क्या फेरि, महेन्द्र मय।
अँ ओइ कहाँ पुग्यो यार अर्कै।
म चढ्छु क्या दाइ, म लग्छु तपाईँलाई ठाउँमा।
हँ हामी त यत्रो उकालो चढेकै थिएनौँ त।
त्यो भराङ चढ्नु र यो उकालो चढ्ने हो।
ए तर यो त एक्सट्रिमली युज जस्तो भयो। हाइवे पुगिन्छ क्या यहाँबाट त।
उनीहरूले कहाँ पुग्यो पुग्छ दाइ यहाँबाट। सोचेको नसोचेको त्यो अस्ति हामी बेलुका आएर यहाँ पनि बेलुका त सुनसान आनन्द खालको क्या, डरलाग्दो हुन्छ यहाँ त।
ल यस्तो छ यहाँ चाहिँ।
यहाँ यो बाटो त बेलुका 11 7 8 9 10 10 कि 11 बजीतिर आएको हामी यहाँनिर।
हो
त्यो दिन त सुनसान थियो।
म त कहाँ कहाँ आइपुग्यो भनेको त। उतिनेरि हाम्रो साइकल छ, साइकल होइन ट्रेन कुद्यो। अनि हामी यहाँबाट चढेर चाहिँ यहाँ मन्दिर पुगेको थियौँ। अनि एक राउन्ड हानेर यहाँ आइपुगेको रहेछौँ कि। म त कहाँ आइपुग्यो जस्तो लागिरह, म त कहाँ पर आइपुग्यो जस्तो लाग्यो। यहीँ रहेछ
त्यहाँ छ नि दाइ,
ट्रेनिङ ग्राउन्ड हो, छिर्नु पाइन्छ।
जाने यता जाउँ न। हिँड्नु म आएपछि पाइयो क्या, त्यसो चाहिँ पायो तर लकाट भने पनि भाग्नु पनि पर्दैन।
कस्तो आइरहेछ हेर त।
अँ त्यो बोल्नु न खतरा हुन्छ। तपाईँको एउटा उस किन्नु पऱ्यो क्या त, त्यस्तो यस्तो बोक्यो त्यो खतरा खालको यस्तो आफै गरेर ठिक लेफ्ट राइट आफै खान्थ्यो, त्यस्तो किन्दा ठिक हुन्छ क्या त।
बोल्दिन नकिन्ने यार, नमानी।
तपाईँलाई यो कति राम्रो दिदी।
आजको तपाईँको वेदर फोरकास्ट अनुसार चाहिँ आज पानी पर्ने सम्भावना चाहिँ 40-50 छ।
फलफुलहरू यहाँ फलफुल
मतलब हिजो चाहिँ 3-4 दिन लगातार पानी पर्यो अनि आज चाहिँ बल्ल रह्यो। हिजो बेलुकादेखि रहेको पानी हो।
स्कुटीहरूले फलफुल लगाइदियो, फलफुल पाइन्छ क्या भित्र।
फलफुल पाइन्छ भने झ्याप हान्नै पर्छ। रतन कार्की जस्तो अनि भाइरल
रतन कार्की त नेपाल गयो नि त है।
गएछ त केटो है, पैसा कमाइरहेछ नि केटोले।
त्यस्तो
ल यहाँ त राम्रो रनिङ छ नि, यहाँबाट पनि देखिँदो रहेछ यार दोकोमो बिल्डिङ।
ऊ त्यहाँ
हाम्रो एरियाको दोकोमो बिल्डिङ। ल छिर्न पाइन्छ त यहाँ यार अर्काको एरियामा। अस्ति गएकोले थर्काको बिर्स्यौ।
ए दाइ त
जङ्गलको बिचमा त यत्रो कन्स्ट्रक्सन भइरहेको रहेछ, 30-35 तला बिल्डिङ।
के भन्नु थाहा छ कि 6 बजीदेखि
के रहेछ पढ त लु। होइन जाउँ यार, थाहा नपाइकन नछिरौँ। यता हेर त, ओहो हिरो देखिरहेछ, यता पनि रहेछ। ल यस्तो सर्टकट बाटो जहाँ पनि हुन्छ।
यो गाडी हो यो,
जाउँ जाउँ फर्क्यौँ यार,
यहाँ गाडीबाट छिरेर उता निस्क्यो भने
फर्क्यौँ यार। यो अर्काको एरियामा आएर चाहिँ जरिमाना तिर्नु पऱ्यो भने
त्यो अर्काको एरिया होइन क्या, मान्छेहरू कति धेर निस्किँदै उस गरिरहेको छ।
गरिरहेछ तर थाहा छैन नि त तिमीलाई के हो कसो।
मलाई थाहा छ पो दाइ, म अस्ति गएर आएको, मलाई थाहा छ, मैले अस्ति गएर हामी अस्ति मलाई थाहा छ क्या दाइ, अस्ति हामी यहाँबाट गएको हो।
फेरि पानी पर्नु लाग्यो। अब हामी चटपटे खान जान्छौँ, भुजा ल्यायौँ।
गइदिउँ। यो चाहिँ के को भोट हो? अरूको हो क्या?
खै महेन्द्र भाइको स्पोन्सरमा खाइयो एक कराई चटपटे।
यो चाहियो नि त
के
चाउचाउ नहाल्ने
हालिसक्यो।
यसमा यो अब यो उस गरौँ,
ल गाईघाट स्टाइलको चटपटे एक कराई छ।
अहिले 10 खाउँ है। 2
10मा त समाप्तै हुन्छ होला।
3 4 5।
यता हाल 5 5 5 खाउँ के, ठिक्क हुन्छ।
अघि घनश्यामलाई कल गरेको फोन उठाएन।
के गर्नु?
उसले रिप्लाई गर्दा हामीले खाइसक्छौँ होला।
गर्नु त फेरि छचोटि नै हाल्न सक्छु म त फेरि।
ल 5, ओके। यो अब एकछिनमा। आज चाहिँ गिलो खालको चटपटे खाएको। गिलो भन्नाले खोर्सानी भिजाइयो सुरुमा, सुके खोर्सानी भिजाइयो अनि त्यसमा अमिलो हालेर सानो बनायो यार फ्यान। ल दाजुभाइ अब चाहिँ चटपटे खाँदै कुन फिल्म हेर्ने?
नाङ्गो गाउँ।
दयाहाङको नाङ्गो गाउँ हेर्दैछौँ है। चटपटे खाँदै नाङ्गो गाउँ। चाउचाउ पुगेन चटपटेमा। एक बटुको खाइयो, अब लास्ट बटुको यो चाहिँ।
दुई बाटोको।
ल म चाहिँ आफ्नै भिडियो हेर्दै यहाँ चटपटे खाइसकेँ है। हेभी भएर यो एकछिनमा खाने हो अब। राइस खाँदैछु म। अब फिल्म हेर्ने हो एकछिन।